जब सानो स्कुल ती तीन पटकसम्म कारवाहीमा परेको, नेपाल सरकारले कारवाही गरेको, अनुदान रोकिदिएको विद्यालयलाई नेपालको सबैभन्दा ठुलो र उत्कृष्ट विद्यालय बनाउन सकियो। त्यो ठुलो एउटा चाहिँ नि, एउटा उदाहरण त्यही नै छ। यो यसमा खास गरिकन, म एउटा शिक्षक, मैले प्राइभेट एउटा बोर्डिङ चलाएको भए मैले थुप्रै पैसा कमाउँथेँ होला, तर मैले यो सम्मान पाउँथेन। म सामुदायिक विद्यालयमा जबसम्म कार्यरत रहन्छु म निजीमा लगानी गर्दिनँ। मेरो ड्युटी जहाँ हो मैले त्यहीँ गर्छु भने छोराछोरी ल्याएर पढाइयो। र राज्यले अब मैले एउटा अनुरोध गर्न चाहन्छु, सरकारी, राज्य कोषबाट तलब खानेहरूका छोराछोरी सामुदायिक स्कुलमा लैजानुहोस्, अटोमेटिक सामुदायिक स्कुलहरू सुध्रेर जान्छन्। यसका लागि अब राज्यबाट पहल गरिनुपर्छ र सामुदायिकमा जागिर खाने र ड्युटी चाहिँ प्राइभेटमा गर्ने गर्दाखेरि सबै क्याम्पसहरू बिग्रेका छन्, स्कुल बिग्रेका छन्, यसलाई आत्मसात होस्। यो कार्यक्रमका सन्दर्भमा मैले आफ्नो विचार पनि यसमा राखेँ।